हेलो साथीहरू, good morning. To be continue, हिजोको भ्लग आज पनि जोडिन्छ यहीँ तपाईँहरू सामु। शुभ बिहान। सबैजनाको ब्रेकफास्ट भयो होला होइन साथीहरूको? मेरो पनि भयो, भान्जाको पनि भयो। हामी दुईजना भर्खर फ्रेस भएर आयौँ। अब हामी भर्खर लगभग अलिक ढिलो ढिलो उठ्यौँ आज, किनभने हिजो रातभरि चलाएको थियौँ हामी गाडी। 3, 3:30 बजीतिर आइ मात्रै पुगेको थियौँ हामी। अनि त्यही भएर आएर अब बाटोमा साइड लाएर हामीले गाडी लाएर सुतेको थियौँ होइन, हामी दुईजना मामा भान्जा रानीलाई साइड ल्याएर हो। अनि त्यसपछिबाट हामी यहीँ सुतेको थियौँ लगभग। अनि त्यही भएर आज उठ्दैछौँ। सम्पूर्णलाई शुभ बिहान फेरि पनि होइन। अब हामी यहाँबाट सामान सामान सबै झारेर अब हामी यहाँबाट जान्छौँ मामा भान्जा रानीलाई लिएर होइन। हिजो रानीलाई पनि पेलान भएको थियो रातभरि, किन कुदाउनु। अब ब्रेकफास्ट चाहिँ सबै भयो र त्यसै छ। हामी लाग्छौँ अब यहाँबाट बाटोमा लाग्छौँ। तपाईँहरूलाई के कस्तो हुन्छ म बाटोको प्रतिक्रियाहरू देखाउँदै जान्छु। साथीहरू दुःख मन नगर्नु होला, यस्तै छ बाटो अहिले बनाइरहेछ। तपाईँ सम्पूर्णलाई बाटो गाडाङ गुडुङ बनिरहेछ, त्यो अलिअलि म तपाईँहरूलाई देखाउँदै जान्छु के कस्तो भइरहेछ, अपडेटहरू दिइरहेको छु है त साथीहरू। अनि अहिले सबै ठाउँमा नेपालको अधिराज्यभरि लगभग बाटो बनिरहेछ भनौँ न। अब लागि भाइ त मामा भान्जा लाग्यौँ, हाइवेबाट आइपुग्यौँ।
खाइमा धोकोले
थोरै थियो, अलिक भित्र थियो, मन्डीभित्र अलिकति भित्र पर्छ है। हामी चाहिँ लाग्यौँ ल, बाहिरको बाटो लाग्यौँ है त। बाहिरको बाटो होइन भनेको मात्र हो नि त हौ। ल साथीहरू, हामी लाग्यौँ है त। बिहान बिहानको सिन यस्तो छ है। चिसो लाग्यो क्या हौ। यहाँ छ भान्जाले मलाई चाहिँ गाली गर्दैछ यार, नगरौँ है यस्तो चाहिँ। ल हामी लाग्यौँ है त साथीहरू, बाटोको अपडेट दिँदै जान्छु। तपाईँहरू मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। गुली जङ्गल आइपुग्यौँ। यहाँ बिहानको दृश्य हेरौँ भनेर यहाँनिर हरिणहरू यसो हाम्रो राष्ट्रिय जनावरहरू निस्किन्छ भनेर हेरेको। अनि तपाईँहरूलाई भन्दै थिएँ मैले अपडेटहरू। अब यहाँको बाटो चाहिँ अलिकति बनाउनु बाँकी नै छ। यहाँनिर बाटोहरू चाहिँ अहिले त्यति भत्काएको छैन, तलतिर तराईको जस्तै चाहिँ। तराईमा चाहिँ तपाईँको भाग भाग विभाग छुट्याएर भत्काउँदैछ। आधी लगभग आधी बनिँदैछ भने आधी बनाउँदैछ, आधी खन्दैछ, त्यस्तै त्यस्तै अहिले बनिरहेछ। अनि यहाँको चाहिँ लगभग छैन अहिले खनेको भनौँ न। अनि यहाँ चाहिँ अब पहिलाकै पुरानै बाटोमा हामी अहिले हिँडिरहेछौँ। अब यहाँ पनि पुल बिस्तारै बिस्तारै आउँछ होला, अलिक ढिलै हुन्छ, तर त्यही भएर अहिले चाहिँ बाटोको काम लगभग धेरैमा भनेको त्यही 30-35 होला होइन बाबु, त्यति बन्यो होला होइन पूर्वदेखि क्या होइन, त्यहाँदेखि त बनेको छैन। यसरी ओभरटेक गरिदिन्छ। अनि अहिले चाहिँ दामी घाम लागेको छ बिहान क्या, एकदम तापुम तापुम घाम लाग्दैछ, लागिरहेछ एकदम। वेदर चाहिँ राम्रो छ अहिले बिहानको वेदर, चिसो चिसो ठन्डा ठन्डा मजा छ है। अहिले चाहिँ छैन, यस्तै छ। ठ्याक्कै यसरी ठाउँ ठाउँमा यसरी निर्माण भइरहेछ होइन। त्यसले गर्दाखेरि अलिअलि गाडीहरू जाम हुने गर्दछ, किनभने यो अब ठुलो बनिँदैछ। पुरानो बाटोलाई खोदल ले ले बाफरे बाफ।
सरकारी नम्बर कहाँबाट हाल्दा पनि भयो।
ए हो र, त्यसो नगरौँ ल हौ साथीहरू यार।
बिग्रेको जस्तो टाउको जाने होइन।
त्यही त। यसरी बाटो निर्माण भइरहेछ है हाम्रो नेपालमा चाहिँ पुरै मेचीदेखि महाकालीसम्म नै।
आफ्नै चाहिँ के छ?
नेपाल यात्रा गर्दैछ।
मैले सिङ्गलले चाहिँ
आम्मा यार, हिँडेर केटाहरू यस्तो।
घरबाट प्रेसर कतिको आउँछ?
आम्मा।
लास्टै धेरै, लास्टै धेरै, एकदमै धेरै। अझ हजुर हजुर।
यतिको चाहिँ हुनुपर्छ यार। त्यस दुईटा झन्डा थियो होइन बाबु त्यहाँनिर, एउटा भारतको एउटा नेपालको। उनी चाहिँ कहाँको साथीहरू हो थाहा भएन है, तर उहाँले एउटा कन्सेप्ट एउटा उयो बोकेर हिँडेको भनौँ न, टार्गेट हान्नको लागि हिँडेको बिचराहरू कोही हिँड्दैछ, कोही साइकलमा छ। ल साथीहरू, आज चाहिँ हामी रानीलाई नुहाइदिन आँटेको छौँ होइन। त्यहाँनिर ओभर गएर ल रानीलाई, सरी, रानीलाई आज नुहाइदिने हो। त्यहाँ झारहरू बनाउँदैछ यार। आज रानीलाई नुहाइदिने। यहाँ उयो बनिँदैछ क्या, फुड कभरहरू। ल यहाँ र साथीहरू, यहाँ चाहिँ व्हिल कभरहरू बनिन्छ, ट्रककोदेखि लिएर सब थोक दामी बनिन्छ है। यहाँ व्हिल कभर बनिँदैछ यहाँ। यो चाहिँ ट्रकहरूको लागि राम्रो हुन्छ। यहाँ साथीले बनाउँदैछ। अनि यो व्हिल कभरको लागि चाहिँ यहाँ पनि चाहिँ सबै ठाउँतिर बनिन्छ भनौँ न व्हिल कभरहरू। अनि यहाँ चाहिँ प्रत्येक गाडीहरू धुँदैछ। हाम्रो रानी यहाँ छ। यहाँ सबैले टिप्परदेखि लिएर ट्रकहरूदेखि लिएर सबैले धुँदैछ यहाँनिर, राम्रो बनिँदैछ होइन। हामी पनि धुने हो, हाम्रो रानी यहाँ छ भनेपछि। अनि यहाँ ट्रकहरू देश सबैले धुन्छ, राम्ररी धुनुपर्छ होइन। अनि अब हामी चाहिँ यहाँले चाहिँ रानीलाई धोएर हामी चाहिँ लाग्छौँ होला साथीहरू। यहाँ हाम्रो पालो आउँछ होला एकछिनमा। सबैले धोएपछि लगभग कतिवटा छ, चार पाँचवटा होला। अनि यहाँबाट हामी सबैजना धुन्छौँ, सबैको पालै पालो धोएर हामी चाहिँ लाग्छौँ। साथीहरू, हाम्रो रानी चाहिँ नुहाउनु थालेछ, नुहाइदिँदैछ, साबुन लगाइदिरहेछ हाम्रो सरले यहाँ। एकदम राम्री बनाइदिँदैछ रानीलाई। अलि राम्रो बनाउनु है। हाम्रो रानी चाहिँ नुहाइरहेछ यहाँनिर साथीहरू। आज कस्तो देख्छ तपाईँहरूलाई म अहिले एकछिनमा नयाँ लुक्समा देखाउँछु है त। यहाँ नुहाइदिँदैछ है रानीलाई, दामी राम्री बनाइदिँदैछ। राम्री बनाइदिएपछि अब चाहिँ एकछिनमा देखाउँछु है त म तपाईँहरूलाई ल। हाम्रो रानी यहाँ मजाले नुहाउँदैछ है त। हामी चाहिँ लाग्यौँ रानीलाई नुहाइ धुवाइ गऱ्यौँ। नुहाइ धुवाइ गरेर अब लागेको छौँ हामी चाहिँ होइन। ल ल ल ल ल, अब म चाहिँ लागेँ है। ल ल साथीहरू, रानीलाई नुहाइदिउँ, नुहाइ धुवाइ गरिदिउँ, लाग्यौँ है त हामी। टक्क सरियाको लाग्यौँ। के गर्ने? के गर्ने अब? ग्रिज गर्ने हो। ल है त, फेरि ग्रिज गर्ने रहेछ। ल गएछौँ, रानीलाई ग्रिज गर्छौँ, त्यहाँ राखेर निस्किन्छौँ है त हामी चाहिँ है। हामी चाहिँ रानीलाई नुहाइ धुवाइ गरेर यसो उसलाई ग्रिज गरेर हामी मामा भान्जा लाग्यौँ। भान्जाले पनि आज अलिकति टाउको साउको नुहायो त्यहाँनिर, किनभने भान्जाले पानी सानी अघि हालेको देख्नुभयो होला। रानीलाई नुहाइदिएको, स्याम्पू स्याम्पू लगाएर भान्जा पनि फ्रेस भइरहेछ। अनि हामी चाहिँ लागिसक्यौँ यहाँबाट। भान्जा यी नुहाएर उयो गरिरहेछ मेरो भान्जा।
राइडर चिल्लाए।
ओ यार, रातो गयो अहिले त यार। कभी कभी ऐसे होता है। हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ है। अब यस्तो छ साथीहरू, यहाँको चाहिँ बाटो भत्काएको छैन, मर्मतको लागि अहिले उयो गरेको छैन भने, किनभने अब एकैचोटि भत्काउनु पनि भएन नि त, त्यसले गर्दाखेरि अनि अहिले ठाउँ ठाउँमा गरेको छ। अब हामी जाँदैछौँ मामा भान्जा। अब तपाईँहरू कतिको माया गर्नुहुन्छ हामीलाई, माया सपोर्ट साथ दिनु होला हाम्रो माया मामा भान्जालाई भिडियोलाई।
हामी अझै कोसिस गर्छौँ, राम्रो राम्रो ल्याउने गर्छौँ होइन। तपाईँहरूले चाहिँ साथ दिनु पऱ्यो। हाम्रो मामा भान्जाको एकदम दामी भिडियो ल्याउँछौँ है त। ल हामी हेटौडा पार्कमा आइपुग्यौँ साथीहरू। ठ्याक्कै पुल कटेर अगाडि बढिरहेछौँ। बाटो रातिभन्दा अलिक भिड भिड छ। मैले राति चाहिँ हेटौडाको खिचिनँ किनभने अलिकति सुतेको थियो। अनि यता चाहिँ बाटो सानो नै छ। यताबाट ए त्यहाँ काठमाडौँ 80, काँकडीभिट्टा 394, सिन्धुली 121, वीरगन्ज 57। ल चाहिँ हामी ठ्याक्कै हेटौडा बजार छिर्दैछौँ। सर आमा सलाम ठोकेको के हो? जीवन साथीको यात्रा तिमी नै हो।
अटोमा कुकुर हेर्नु, अटोमा कुकुर हेर्नु।
हजुर, ओ त्यहाँ कुकुर राल्चु आइरहेछ त बाबु। ल अटोवालेको कुकुर देखाइदिउँ भनेको त साइड लागिहाल्यो। डग लभरहरू हुन्छ नि। ल यतातिरको चाहिँ साथीहरू अब बाटो मर्मतको कारणले गर्दाखेरि घरहरू भत्काउँदैछ बाटो फराकिलोको लागि। यहाँ चाहिँ अब लगभग यहाँ चाहिँ अब के भन्छ घरहरू चाहिँ आधी सर भत्काइसकेको छ, भत्काउँदै हुनुहुन्छ होइन। अब अलिकति बाटो त चाहियो, साधनहरू धेर भइसकेपछि त बनाउनै पर्यो, साधनहरूको लागि भयो नि बाटो त। अनि घाम चाहिँ मस्त लागिसक्यो क्या, मस्त एकदम। अब यही घाम फेरि पछि गर्मी महिनामा छोड्दे भाइ छोड्दे छोड्दे भन्ने हुन्छ होइन। म चाहिँ यो चोकमा चाहिँ झुकिन्छु क्या जहिले पनि, यो झोकमा भन्छ, यो चोकमा चाहिँ लास्टै झुकिन्छु क्या म। अस्ति त बाबुले भन्दै थियो, झन्डै मैले त उल्टो उल्टो भनेको, यता भनिदिइरहेको थिएँ, लास्टमा उता भनेको छु। जाम छ जाम एकदम। मैले चाहिँ अस्ति यता सिधा भनेको थिएन हो, लास्टमा चाहिँ यताबाट रहेछ कि काठमाडौँ जाने चाहिँ। झुकिन्छ नयाँ मान्छेहरू झुकिहालिन्छ नि। सजिलै जेब्रा क्रसिङमा त दिनुपर्छ। ले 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 त्यो के भएको नगरौँ है साथीहरू। हामीले चाहिँ जेब्रा क्रसिङमा चाहिँ अलिकति भए नि नियम पालना गरेर चाहिँ दिनैपर्छ, किनभने जेब्रा क्रसिङ भनेकै मान्छेको क्रस, मान्छे आवाजातको लागि सहज होस् भनेर हो। देखिएन कहिलेकाहीँ त्यस्तो हुन्छ, अगाडि छेकिएको थियो देखिएन। फेरि एउटा कुरो चाहिँ के लाग्छ भने साथीहरू, मलाई चाहिँ हाम्रो मानिसहरू पनि अलिकति चाहिँ उयो नै भेडा नै हो जस्तो पनि लाग्छ क्या, साँच्चीकै भेडा नै भन्दा पनि भेडा नै हुन्छ। किनभने जेब्रा क्रसिङ भनेको त क्रसको लागि हो नि त, जहाँ पनि त्यहीँबाट गरिन्छ कि। मेन कुरो चाहिँ यो चाहिँ बुझ्दैन क्या, यो चाहिँ अलिकति भयो नि बुझे त अलिकति सजिलो हुन्थ्यो होला, तर के भन्नु अब बुझ्दैन। अब फेरि मलाई नै गाली दिन्छ होला भरे, तँ बाटो हुन्छेस् भनेर। होइन, म चाहिँ एउटा सजेसन मात्र हो। अब कस्तो हुन्छ भने त्यो गऱ्यो भने चाहिँ अलिकति यातायातलाई पनि सहज र अब बाटो क्रस गर्ने मानिसहरूलाई पनि अलिकति सहज हुन्छ भनेर चाहिँ मैले त्यो चाहिँ बोलेको होला। यसलाई अनर्थ चाहिँ नसोधिदिनु होला। अब यो चाहिँ एकदम मैले आफ्नो लागि नभए पनि सम्पूर्ण हामी जनताको लागि भनेको, मेरै लागि भनेको, पछि अब अरूको लागि भनेको। यसरी नानीहरू जहाँ पाइ त्यहीँबाट सर्दिन्छ कि।
हुन त अब यो के हो र, अब सिधा बाटो साह्रो हुन्छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ। के कसो भान्जा भन त, होइन त भान्जा? भने बन्द हुँदैन होइन त। ल साथीहरू, हामी चाहिँ चुरेमाईको उकालो आइसक्यौँ। यो चाहिँ हिजो राति पनि खिच्नु त खिचेको हो होइन, तर भए पनि हिजो रातिको र आजको सिनमा अलिक राम्रो हुन्छ नि त। हिजो राति यस्तो हरियालीहरू देख्न पाएको थिएन, हिजो त्यही लाइटले जति भ्याउँछ त्यति मात्रै हेर्नु भएको कति होला। अहिले चाहिँ बिहानको सिन दामी घामले गरेको रहेछ। चुरेमाई पार्किङ स्थान अरे। अनि यहाँ चाहिँ तपाईँहरूलाई एउटा थाहा छ कि छैन, यहाँ चाहिँ सुरुङ मार्ग छ है, पहिलो सुरुङ मार्ग होला यो,
यहाँदेखि कहाँदेखि?
त्यो चाहिँ थाहा छैन, तर सुरुङ मार्ग यो
होइन होला।
उयोको होला है बाबु, के भन्छ त्यो बिजुलीको हुन्छ नि, त्यो बिजुलीको हो क्या, हाइड्रो पावरको क्या यहाँनिर हो, हाइड्रो पावरको हो क्या यो सुरुङ मार्ग सम्बन्धित सामान यहाँ छ है। सुरुङ मार्ग जाने साथीहरू।
के को अरे त्यो बत्तीको? के को लाइनको सुरुमा हो?
हाइड्रो पावरको क्या, त्यस्तो लाग्यो। सरी, खोकी लाग्यो यार।
मलाई चाहिँ भन्न पाउँदैछ।
अब हामी चाहिँ चुरेमाई ओह्रालो झर्दैछौँ साथीहरू। नप्यौ नप्यौ भन्ने पिउन मनलाई हामीले है, यो हो नि त साथीहरू। ल चुरेमाई दर्शन गरौँ है साथीहरू यहाँनिर। जय चुरेमाई रक्षा सबैको भलो जानुहोस्। ल यो चाहिँ चुरेमाईको ओह्रालो, यो चाहिँ हिजो रातिको है। यो चाहिँ यस्तो छ। ए यो बिग्रेको त रहेछ नि बाबु हिजो होइन? महेन्द्र राजमार्ग चाहिँ एकदम लामो लामो मा पनि वर्षमा पनि बनिसकेको छैन होइन। अघि हाम्रो बाबुले भने जस्तै, भान्जाले भने जस्तै, यहाँ छेउछाउ बस्ने बुढापाकाहरूले बिचरा उहाँहरू, हामी बुढा भइसक्यौँ तर पनि अझै यो पुल बनेको छैन। अब बरु हामी मरेर जान्छौँ होला, यो पुल बनिँदैन भन्ने उहाँहरूको सोच होला जस्तो हाम्रो एउटा मनमा लागिरहेछ है साथीहरू। तपाईँहरूको मनमा के लाग्छ? यो अनि यो बाटो त कम्ती हिँडेको त नि हामी, अनि सानो हुँदादेखि हिँडेको, सानो भन्दाले पनि लगभग यङ उमेरहरूमा हिँडेको, अब बुढो भइसक्यो यार, अझै पनि यो बाटो बनेको छैन अनि पुलै बनेको छैन भनौँ न बाटो भन्दाखेरि पनि। अनि अर्को कुरो के भन्दा यहाँ ठोक्कै अब यस्तो भरट त हालेको होला हाल्नु त, तर भए पनि गाडम गुडुम भइसक्यो र अझै पनि हाल्नुपर्छ नि त यार। त यस्तो छ अनि खोलाको बाटो हिँड्नुपर्छ। अब प्लेन भए पो गुडुङ डुङडुङ उडाउने, अब यो बाटो यस्तै छ, एकको एकमा बिहे नि। अब यहाँ अस्थायी पुल बनिरहेको छ, यो बाइकहरूको लागि मात्र होला यो। अब कति टन बा थाम्ने हो कि नथाम्ने हो पनि माथिल्लो माथिल्लो पुल चाहिँ बनेको छ। अब यसपालि चाहिँ बनिसक्छ कि एसियन हाइवेले गर्दाखेरि, र त्यो पनि खोइ कोनी होला है। अनि यस्तो खोला खोला बाटो हिँड्नुपर्छ, बाटो फेरि यस्तो खाल्डो खुल्टी छ, यहीँ बाहिरबाट देखाइदिउँ न, खाल्डो खुल्टी छ, पुरै हल्लिरहेको छ।
गाह्रो हुन्छ।
गाह्रो भइहाल्छ नि यस्तो एकको एकमा हान्नुपर्छ, त्यही पनि खाल्डो खुल्टी होइन। त्यसो है साथीहरू, बाइकलाई पनि गाह्रै हुन्छ। अनि यहाँबाट त्यहाँ यो त नि यो खोर्पी लाउनु भन्दा त धेरै अगाडिदेखिको पो प्रोसेस हो त होइन बाबु? अनि यत्रो अगाडिको प्रोसेस अझै छैन। ए बाटो चाहिँ यहाँबाट बनिनुपर्ने, यहाँबाट बनिनुपर्ने हो। अनि यहाँ यस्तो छ।
यो कहिले बनिने हो? अब यो बाटो चाहिँ लगभग उता पूर्वबाट बनाउँदै आएको छ। सर्लाही बागमती सिमानासम्म खनजोत गरेको छ, त्यहाँ यता चाहिँ गरेको छैन। अब यता पनि कहिले खन्छ थाहा छैन साथीहरू। त्यसपछि त उता बनाउँदै आउँदैछ क्या, पूर्वबाट बनाउँदै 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 आइरहेछ क्या। अनि यता चाहिँ अब कहिले खन्ने हो त्यो थाहा छैन। लगभग चाँडै खन्छ होला, अब उताबाट बनाउँदै आउँदैछ नि त चाँडै। यहाँ चाहिँ कस्तो सिङ्गल रोड लाग्छ, पुल लाग्छ क्या मलाई चाहिँ। हेर्दाखेरि चाहिँ सिङ्गल लाग्छ, तर सानो गाडी खतरा छिर्छ, एउटा सानो एउटा ठुलो गाडी छिर्छ सिङ्गल यस्तो चाहिँ। बाटोमा बिचमा एकछिन बसिरहेछौँ यहाँ थोरै विश्राम गर्नको लागि यहाँ चपुरको जङ्गलमा ठ्याक्कै एकछिन बस्छौँ। अनि एकछिन बसेपछि हामी जान्छौँ होला होइन। अनि अब भिडियो धेरै लामो पनि हुन्छ होला। अब यहाँबाट म डाइरेक्ट होइन, अब के भन्नु तपाईँहरूलाई, अब यहाँदेखि बागमतीसम्म चाहिँ तपाईँको बाटो निर्माण भइरहेछ। यहाँ चाहिँ खनेको पनि छैन, बागमतीदेखि उता सबै तपाईँको खनिरहेछ। लगभग अहिले म एक दुईवटा देखाउँछु होला, त्यसपछिबाट डाइरेक्ट तपाईँलाई घरमा म इन्ड गर्छु होइन। हामी अघि 2 बजीसम्म चाहिँ पुग्नुपर्छ भनेर सोचेको थिएँ, खोइ अब पुग्छ पुगिँदैन, तर भए पनि अब हामी एकछिन यहाँ विश्राम छौँ, त्यसपछि हामी लाग्छौँ है त। बागमती साँझको र दिउँसोमा पनि राम्रो देख्छ है यो बागमतीको ब्रिज इङ्ग्लिसमा। ए यहाँ माथि छ त्यो चाहिँ ड्याम है, बागमतीको ड्याम। माथिलाई के भन्छ, नुन थल पनि भन्छ नि बाबु, नुन थर। यताबाट है, अनि तल पनि छ त फेरि पुल त। ए भरताल तल देखिरहेको छु लिङ्गेपुङ। साथी यहाँबाट लगभग कति किलोमिटर जस्तो लाग्यो भरताल? 3-4 किलोमिटर। यहाँदेखि ठ्याक्कै तलतिर जानुपर्छ साथीहरू। यो चाहिँ सर्लाही जिल्लामा पर्छ। यो गरिडोर है, यो गरिडोर जानुपर्छ यहाँको ठ्याक्कै त्यो पुलको मुखैबाट लगभग 3-4 किलोमिटरमा छ अरे बाबुले भनेको भरत ताल, एकदम फेमस ताल है। अनि यहाँ चाहिँ चौरी चाहिँ यहाँ त पहिला गेमहरू भइरहेको छ, अहिले त हुँदैन रहेछ। अनि अर्को कुरो किन मैले यहाँ भ्लग गरेको भने साथी, अब यहाँदेखि चाहिँ तपाईँहरूको एकदम मर्मत कार्य भइरहेको छ यता चाहिँ। अब उता जुन बागमती पुल थियो त्यहाँदेखि उता चाहिँ तपाईँको खनेको छैन है। अब त्यहाँनिर यताउति खनेको छैन, लगभग यो केही भएको छैन। अनि अब यता चाहिँ सुरु भएको छ। यता चाहिँ तपाईँको कार्य के भन्छ, निर्माण कार्यहरू सुरु भइरहेछ एकदम के भन्छ, ओभर फास्ट भनौँ न, फास्टमा तीव्र रूपमा चलिरहेछ यहाँको कामहरू चाहिँ एकदम मजाले चाँडोभन्दा चाँडै सक्नु होला। अनि राम्ररी एकदम राम्रो पिच बनाउनु होला। हाम्रो नेपाललाई पनि एकदम चिनाउनु छ, चिनाउनुपर्छ। सम्पूर्ण साथीभाइहरू मिलेर चिनाउनुपर्छ। हामी तपाईँ हामी नै सबैजना मिलेर है चिनाउनुपर्छ, राम्ररी गर्नुपर्छ, राम्ररी सबैजनाले है त। अब यहाँदेखि तपाईँको अपडेट भनेको नि त्यही हो, महेन्द्र राजमार्ग एकदम तीव्र रूपमा निर्माण भइरहेछ है। यहाँदेखि चाहिँ सर्लाहीदेखिको धनुषासम्म चाहिँ तीव्र रूपमा खनिरहेछ। त्यहाँदेखि उता चाहिँ लगभग कति ठाउँ खनेको छ, कति ठाउँ बन्ने पनि रहेछ। यसरी कलभर्टहरू चाहिँ बनिरहेछ है, पुल एकदम बनिने उयसमा भइरहेछ, प्रोसेसमा भइरहेछ, बन्ने पनि रहेछ। ल त्यही है साथीहरू, अपडेटहरू चाहिँ।